तपाईँको त्यो अहिले भिडियो एउटा भाइरल भएको छ नि, त्यो बिर्सिनु फर इक्जाम्पल के हो खासमा तपाईँको त्यो वास्तविकता चाहिँ?
कुन चाहिँ भिडियो?
3 मन्थ आफ्टर कि समथिङ हुँदा आएर के हो त्यो भिडियो खासमा?
अब के हुनु होइन साँच्चीकै त्यो चाहिँ कस्तो भन्दाखेरि अब अल्छी लागिरहेको थियो त्यो दिन, सायद अलिक कस्टमर पनि कमै हुनुहुन्थ्यो, अल्छी लागिरहेको थियो।
साँच्चीकै थियो? हजुर।
अनि के गरौँ के गरौँ भन्ने भयो है। अनि कति मान्छेले त बनाइरहेको हुन्छ भिडियो, लु म पनि अब प्र्याङ्क हान्नु पऱ्यो, यसो भिडियो बनाउनु पऱ्यो भन्ने सोच गयो।
त हजुर,
अनि भर्खर खाना खाएको थिएँ, पेट यसो बनाइदिएको भरे त कहाँ पहिलो सन्तान रे कहाँ के के रे भिडियो त कहाँ कहाँ कता पो पुगेछ त।
खासमा त्यो भिडियो वास्तविक भिडियो चाहिँ होइन, रियालिटी होइन?
होइन होइन,
बिहे भएर होइन 3 महिना फर्स्ट बेबी भनेर नै आइरहेको थियो नि त भिडियो त, होइन र?
त्यस्तो बनाउनु भएको छ। अब मेरो त्यो फेसबुकबाटै लिएर बनाउनु भएको छ, बनाउन चाहिँ अब एक हिसाबले उहाँहरूले जे देख्यो त्यही कुरालाई उ गर्नुभएको हो, ठिकै छ, केही छैन, अब पछि होला नि।
हजुर।
फोन गरेर ल बधाई छ रे के रे, ओ के को बधाई भनिदिएको। अब कमेन्टमा अब कसैले अब बिहे गरेको 2 महिना भएको छैन, कहाँबाट 3 महिना भयो भन्ने त्यस्तै टाइपको के हो के हो।
तपाईँ चाहिँ कतिको अब एक्साइटेड हुनुहुन्छ त अब त्यो मोमेन्टले पनि होइन, एउटा आत्मसात गर्न लागि
होइन, रमाइलो लाग्यो, अब ठिकै छ, पछि होला बनाउला होइन।
पछि कतिको हतारमा हुनुहुन्छ?
नै अहिले त अब पहिला आफ्नो अब भाइ बहिनीहरूलाई सेटल गर्ने बाँकी छ अझै होइन। अब बिहे गर्यो भन्दैमा अब भोलि बच्चा बच्ची भयो भने अलिकति टाइम दिन पाउँदिनँ कि भन्ने डर छ। अब त्यस्तो प्लानिङ छैन, अब भइहाल्यो भने ठिकै छ, केही फरक पर्दैन। बनाउनै पर्छ अहिले भन्ने पनि छैन, नै नबनाऊ भन्ने पनि छैन।
जुन तपाईँको त्यो भिडियो हेरेपछि तपाईँको जो हुनुहुन्छ हस्बेन्ड उहाँ होइन, उहाँले चाहिँ कस्तो फिडब्याक दिनुभयो?
केही न केही के के भिडियो बनाएर पोस्ट गर्छस् ए भनेर भन्नुहुन्थ्यो। के हो हल्का रमाइलो भन्थ्यो,
उहाँ नि छक पर्नु भयो नि एक तरिकाले त।
के हावा हावा बोल्छस् भन्ने, त्यत्तिकै होइन बुढो, त्यत्तिकै बनाएको रमाइलोको लागि भनिदिएको।
कति मनपर्छ यहाँलाई चाहिँ बेबीहरू?
उहाँलाई त धेरै मनपर्छ,
तपाईँलाई
मलाई पनि मनपर्छ।
कतिको यो रिस्की छ, कतिको सेफ्टी छ यो ठाउँ?
हामीलाई त यहाँ केही खै त्यस्तो केही उ नै भएन। त्यो टिकटकहरूतिर अब न्युजहरूतिर हेरेको, चेकिङमा चाहिँ आउनु भएको थियो। हामीले अब त्यो डकुमेन्टहरू अब चेकिङमा आएको भन्नुभयो, गर्नु चेक भनेको। अनि हाम्रो त यहाँ डस्टबिनहरू सबै बाहिर हुन्छ, भित्र केही हुँदैन कि, हाम्रो सिर्फ मसाज गर्ने बेड बाहेक अरू केही पनि हुँदैन।
ए
मान्छेको पब्लिकको हेपाइ हो कि नै, अब गाह्रो छ नि सहन। बिहे नगरेको केटी छ भने झन् बिहे गरेपछि झन् यो कुराहरूले धेरै इफेक्ट पार्ने क्या, पब्लिकले त्यतिसम्म नराम्रो बनाइदिएको छ क्या स्पालाई भनेपछि, त्यही भएर धेरै गाह्रो। त्यो कमेन्टहरू पनि अब मेरो हेर्नु न, यसो 3 मन्थ भनेर जुन भिडियो हालेको थिएँ त्यसमा पनि अब आफ्नै बुढाको हो कि अर्काको हो, यो रन्डीले यस्तो उस्तो भनेर मलाई त्यस्तो कमेन्टहरू पनि आएछ। भनेपछि भोलि अलि मेरो बुढा नबुझ्ने भइदिएको भए त त्यसमा हाम्रो त अब यताउता हुन्थ्यो होला नि त। धन्न बुढाले बुझ्ने भएर त्यस्तो केही मतलब छैन, हो कि नै? आखिर पब्लिकले त्यस्तो ऊ त गरे नि त,
ओके, गलत नजरले हेर्छ नि पब्लिकहरूले, त्यो भोग्नु भएको छ?
धेरै गलत हेर्छ नि। अब बुझ्नेले बुझ्नु भएको छ, अब बुझ्नेले त्यस्तो भन्नु हुँदैन। अनि बुझ्नेले त जसले गाली गरेको हुन्छ त्यसलाई त्यहाँ रिप्लाई पनि गर्नुभएको हुन्छ बुझ्नेले, जसले बुझ्नु भएको छ उहाँहरूले, जसले बुझ्नु भएको छैन अब उहाँहरूले चाहिँ त्यही त हो नि, आफ्नो घरमा दिदीबहिनी परिवारै नभए जस्तो, चेलीबेटी नै नभए जस्तो व्यवहारले कमेन्टहरू गर्नुहुन्छ।
बुझ्नेले।
त्यही पनि गर्नु भन्छु म त।
तपाईँको अगाडि त भनेको त सुन्नु भएको छैन होला यहाँले।
मेरै अगाडि चाहिँ अब मसँग त्यसरी भन्नुभएको छैन, तर स्पावाली भनेर चाहिँ अलिकति गिराएर चाहिँ धेरैजना बोल्नु भएको हुन्छ। म मात्रै हिँड्दा चाहिँ म धेरै इग्नोर गरेर हिँड्छु, तर मेरो बुढासँग हिँड्दा चाहिँ इग्नोर गर्न अलिकति गाह्रो हुन्छ।
किन हजुरको हस्बेन्ड साथमा हुँदा झन् तपाईँलाई अलिकति सपोर्ट मिल्यो भने त।
किन होइन, मेरो बुढा रिसाइदिनुहुन्छ कि यो शब्दहरूले भन्ने डर चाहिँ लाग्छ क्या।
ए
त्यस्तो रिसाउनु त रिसाउनुहुन्न, तर पनि अब ल माया दिदी स्पा गर्ने दिदी पो भेट्यो त भनेर एउटा राम्रो शब्द युज गरे त हुन्थ्यो नि। हुन त मलाई स्पाबाटै चिन्नु भएको, त्यस्तो फरक परेन, तर ए यो त स्पावाली केटी पो हो त भनेर अलिकति बोल्नेमा पनि फरक पर्छ नि त।
चिन्नु भएको।
अगाडि त हामीलाई पनि थाहा थिएन स्पा भनेको के हो भनेर, मसाज सेन्टर भन्दैमा ला के पो हो भन्ने लाग्थ्यो मलाई।
तपाईँलाई अचम्म लाग्थ्यो?
म थाहै थिएन, जब आफूले काम गर्यो अनि थाहा पाएँ, अनि बुझेँ। अनि अब मान्छेहरूले यो नजरले हेर्दो रहेछ, यस्तो शब्दहरू युज गर्दो रहेछ होइन, अब मान्छे अनुसारको व्यवहार हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि बुझेको मैले।
पब्लिकले नबुझे पनि आफ्नो फ्यामिलीले त तपाईँले बुझाएको छ नि।
ए मेरो फ्यामिलीले नबुझेको भए त कहाँ यहाँसम्म हुन्थ्यो नि, म त केही थिएन नि अगाडि पछाडि, कहाँबाट हुन्थ्यो। फ्यामिलीले बुझेरै यहाँसम्म छु।
स्पा मध्येमा मायाको एउटा ह्याप्पी इन्डिङ होइन हाम्रो स्पाको नाम
ह्याप्पी हेल्थ स्पा अहिले यहाँबाट झट्टा र हान्यो भने अहिले होला नि, फेरि अहिले धेरै उल्टा उल्टा क्वेसन चाहिँ नसोध्नु।
होइन, अलिकति त मिलाएको छु नि मैले, ह्याप्पी हेल्थ स्पा
ह्याप्पी हेल्थ स्पा हो।
इन्डिङ चाहिँ होइन,
के हो त्यो इन्डिङ भने?
अब स्पा गएपछि इन्डिङ पनि हुन्छ नि त।
किन तपाईँलाई नि इन्डिङ देखाउनु लैजानु पर्ने क्या बौद्ध चौकीतिर? विचार गर्नु नि फेरि यस्तो शब्दहरू चाहिँ अलि
होइन होइन होइन, इन्डिङ भन्दामा तपाईँ त आक्रोशित हुनुभयो नि।
होइन। यही शब्दले गर्दाहरू अस्ति अस्ति थाहा पाउनु भयो होला नि कस्तो भएको छ मान्छेहरूलाई। एउटा यो जुन शब्द तपाईँले बोल्नुभयो मान्छेहरूले अलिकति त्यसलाई नराम्रो रूपमा सोचिदिन्छ, नराम्रो भन्छ होइन। अब हामीले पनि त्यही हिसाबले नराम्रै हिसाबले बुझेको होइन, जुन जस्तो देख्यो त्यस्तै बुझ्या त हो नि। त्यही भएर अब हामीले अब त्यस्तो नसोचे पनि कसैले त्यस्तो शब्द बोलिदिँदाखेरि ला के यो अब यिनीहरूलाई यो शब्द नराम्रो तरिकाले बुझाइरहेछ, बुझिरहेछ, नेपालमा त्यस्तो सोचिरहेछ भन्ने थाहा हुँदा हुँदै अब यो शब्द किन बोलिरहेको होला भन्नेतिर जान्छ क्या। सो मेरो त भाइ बहिनी पनि यहीँ हुन्छ नि त, अब मेरो त फ्यामिली नै भएर मैले चलाइरहेको हो यहाँनिर।
जे पहिला त तपाईँ एक्लै चलाइरहनु भएको थियो होइन, अहिले चाहिँ फ्यामिली पनि जोड्नु भएको रहेछ।
पहिला एक्लै थियो, अब एक्लै माथि रेस्टुरेन्ट पनि छ नि त, अनि त्यही भएर अब दुईतिर नभ्याउने।
हजुर।
अनि अब मेरो बहिनी भाइ म भएर अब यहाँनिर चलाइरहेको छ। पहिला एक्लै हुँदा डर लाग्थ्यो, कसैले केही भन्छ कि ला के गर्ने होला भन्नेतिर सोच जान्थ्यो। अब फ्यामिली हुँदा चाहिँ अब मैले एउटा फ्यामिलीमा भएर गरिरहेको छु त के भयो, म गलत छैन भन्ने त्यतिसम्म लाग्छ, त्यतातिर सोच जान्छ। त्यही भएर अझै आँट आउँछ।
ए घरै किनिदिनु भयो क्या तपाईँले?
होइन, कहाँ घर किन्छ हौ।
धेरै स्पेस छ नि तपाईँ यहाँनिर।
स्पेस धेरै छ, त्यही भएर पनि अब राम्रो छ, सबैलाई मनपर्छ। किनकि घुप्प भएको ठाउँमा अलिकति गाह्रो हुन्छ नि त, अनि खुल्ला भए पनि आफूलाई पनि अलिक कम्फर्टेबल फिल हुन्छ, त्यही भएर होला।
मायाजी स्वागत छ यहाँलाई,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै,
कस्तो चल्दैछ यहाँको बिजनेस अहिले?
ठिक छ, राम्रै चलिरहेछ। अलिक पहिलाको भन्दा अलिक डाउनै छ, ठिक ठिकै छ, तर
पहिलाभन्दा अलिक डाउन हो?
पहिलाको भन्दा चाहिँ अलिक कम छ।
किन पहिलाभन्दा त अझै झन् धेरै पो हुनुपर्ने होइन मायाजी?
होइन, अहिले समय पनि त्यस्तै छ नि त, त्यही भएर होला।
के कुरामा चाहिँ कमी छ अहिले बिजनेसमा?
अहिले बिजनेसमा अलिक कस्टमर अलिक कम हुनुहुन्छ पहिलाको भन्दा।
हजुर।
अब पहिला त अब धेरै प्याक हुन्थ्यो नि त, अनि यो बेला अब त्यस्तो धेरै प्याक चाहिँ हुँदैन, ठिक्क। अनि
पहिला पहिला चाहिँ तपाईँ अब म्यानेजमेन्ट गर्नलाई अलिकति समय लागिरहेको थियो होइन?
गाह्रै भइरहेको थियो। अनि अहिले जब सबै कुरा भयो फेरि अहिले अलि त्यस्तै भइरहेछ।
समग्रमा राम्रो छ।
सब ठिक छ।
ओके। अनि कस्टमरहरू चाहिँ जस्तो यहाँ आउने जस्तो विदेशी पाहुनाहरू पनि हुन्छ कि नेपालीहरू हुन्छन्?
विदेशी चाहिँ अलिक कमै आउनुहुन्छ, प्रायः जस्तो नेपाली नै हो।
नेपालीहरू नै है?
नेपालीहरू नै हुनुहुन्छ। अब नेपाली पनि तपाईँको कस्तो भन्दाखेरि प्रायः जस्तो बाहिर बसेर आइराख्नु भएको चाहिँ त्यस्तो चाहिँ आउनुहुन्छ। अब लेडिजहरू जेन्ट्सहरू फ्यामिली लिएर आउनुहुन्छ नि त, प्रायः जस्तो बाहिर बसेकै फ्यामिलीहरू आउनुहुन्छ।
हजुर। यहाँनिर स्पाको लागि होइन?
हजुर
ए खासमा उहाँहरूलाई यहीँनिर स्पा हुन्छ भने जानकार भएर आउनुहुन्छ कि अथवा यहाँ आएपछि थाहा हुन्छ उहाँहरूलाई?
नै पहिले भिडियोहरू हेर्नुभएको हुन्छ नि त, अनि भिडियोहरू हेरेपछि अब ल कहाँनिर हो बहिनी भनेर नम्बरमा कल गर्दै त्यसरी आउनुहुन्छ।
यो सम्पर्क गर्दै आउनुहुन्छ?
हजुर, अब डाइरेक्ट त कहाँबाट थाहा हुनु, यहाँ बौद्ध रोडबाट कति भित्र छ अरे, मेन हाइवेमा छैन नि त, त्यही भएर पनि।
ए हजुर। अहिले जो नेपालीहरू छन् नि उहाँहरू जो स्पा जुन मसाजमा अलिकति बढी भएको हो, मतलब स्पा गर्ने जुन मसाज गर्ने एउटा जो पाहुनाहरू हुन्छ नि अलिकति वृद्धि भएको।
हजुर हजुर, खै त्यस्तो त अब मलाई अलि थाहा भएन।
पहिला पहिला त यो बारेमा त्यति थाहा पनि थिएन मान्छेहरूलाई स्पाको बारेमा होइन, मसाजको बारेमा।
थाहा थिएन। अब सबैले अब त्यही त हो नि, अनलाइन मार्फत थाहा भयो। अब एउटाले त्यही त हो नि, कपाल काट्ने पसल खोलेपछि सबैले त्यही गर्ने, एउटाले मोमो पसल खोलेपछि सबैले त्यही गर्ने, त्यस्तै त हो नि। अब आफूले सकेको आफूलाई आइडिया छ भने सबै अब गर्न पायो, जुन बिजनेस गर्दा पनि भयो।
हजुर।
अहिले स्पाहरू पनि धेरै छ नि त, त्यो भएर पनि होला।
स्पा मध्येमा मायाको एउटा ह्याप्पी इन्डिङ होइन हाम्रो स्पाको नाम
ह्याप्पी हेल्थ स्पा अहिले यहाँबाट झट्टा र हान्यो भने अहिले होला नि, फेरि अहिले धेरै उल्टा उल्टा क्वेसन चाहिँ नसोध्नु।
होइन, अलिकति त मिलाएको छु नि मैले, happy health spa.
Happy health spa हो।
इन्डिङ चाहिँ होइन,
के हो त्यो इन्डिङ भने?
अब स्पा गएपछि इन्डिङ पनि हुन्छ नि त।
किन तपाईँलाई नि इन्डिङ देखाउनु लैजानु पर्ने क्या बौद्ध चौकीतिर?
विचार गर्नु नि फेरि यस्तो शब्दहरू चाहिँ अलि
होइन होइन होइन, इन्डियन भन्दामा तपाईँ त आक्रोशित हुनुभयो नि।
होइन। यही शब्दले गर्दाहरू अस्ति अस्ति थाहा पाउनुभयो होला नि कस्तो भएको छ मान्छेहरूलाई। एउटा यो जुन शब्द तपाईँले बोल्नुभयो मान्छेहरूले अलिकति त्यसलाई नराम्रो रूपमा सोचिदिन्छ, नराम्रो भन्छ होइन। अब हामीले पनि त्यही हिसाबले नराम्रै हिसाबले बुझेको होइन, जुन जस्तो देख्यो त्यस्तै बुझ्या त हो नि। त्यही भएर अब हामीले अब त्यस्तो नसोचे पनि कसैले त्यस्तो शब्द बोलिदिँदाखेरि ला के यो अब यिनीहरूलाई यो शब्द नराम्रो तरिकाले बुझाइरहेछ, बुझिरहेछ, नेपालमा त्यस्तो सोचिरहेछ भन्ने थाहा हुँदा हुँदै अब यो शब्द किन बोलिरहेको होला भन्नेतिर जान्छ क्या सोच चाहिँ।
जे पनि तपाईँकोमा आउने जो कस्टमर हुनुहुन्छ उहाँ त खुसी हुनुहुन्छ नि त अब होइन, तपाईँको एउटा सेवा भएको छ।
खुसी हुनुहुन्छ सबैजना, अब त्यस्तो केही छैन हाम्रो त। अब सबै अब मेरो त भाइ बहिनी पनि यहीँ हुन्छन् नि त, अब मेरो त फ्यामिली नै भएर मैले चलाइरहेको हो यहाँनिर।
पहिला त तपाईँ एक्लै चलाइरहनु भएको थियो होइन, अहिले चाहिँ फ्यामिली पनि जोइन भन्नुभएछ?
पहिला एक्लै थियो, अब एक्लै माथि रेस्टुरेन्ट पनि छ नि त, अनि त्यही भएर अब दुईतिर नभ्याउने।
हजुर।
अनि अब मेरो बहिनी भाइ म भएर अब यहाँनिर चलाइरहेको छ। अब मैले नभ्याएको बेलामा अब मलाई सन्चो नभएको बेला भाइ बहिनीहरूले पनि हेल्प गरिरहेको हुन्छ।
अहिले अहिले चाहिँ तपाईँलाई सपोर्ट पनि मिलिरहेको छ, फ्यामिली नै ल्याउनु भयो तपाईँले है?
हजुर।
के फरक छ त पहिला र अहिलेमा एक्लै तपाईँ जुन गरिरहनु भएको थियो अनि अहिले प्लस फ्यामिली हुँदाखेरि?
अब फ्यामिली पहिला एक्लै हुँदा डर लाग्थ्यो, कसैले केही भन्छ कि ला के गर्ने होला भन्नेतिर सोच जान्थ्यो। अब फ्यामिली हुँदा चाहिँ अब मैले एउटा फ्यामिलीमा भएर गरिरहेको छु त के भयो, म गलत छैन भन्ने त्यतिसम्म लाग्छ, त्यतातिर सोच जान्छ, त्यही भएर अझै आँट आउँछ।
को को हुनुहुन्छ अहिले चाहिँ फ्यामिलीमा यहाँ तपाईँसँग चाहिँ?
मसँग यहाँ अहिले दाई अनि मेरो भाइ बहिनी, दुईजना बहिनी अनि म, यति हो।
जुन ठाउँमा तपाईँले अहिले काम गरिरहनु भएको छ, तलदेखि माथिसम्म फ्लाइटमा सबैतिर तपाईँको नै छ भनौँ न होइन, एउटा रेस्टुरेन्ट भनौँ, एउटा तपाईँ स्पा भनौँ, घरै किनिदिनु भयो क्या तपाईँले?
दुई फ्लाइट हो। हजुर। होइन, कहाँ घर किन्छ हौ।
धेरै स्पेस छ नि तपाईँको यहाँनिर।
स्पेस धेरै छ, त्यही भएर पनि अब राम्रो छ, सबैलाई मनपर्छ। किनकि घुप्प भएको ठाउँमा अलिकति गाह्रो हुन्छ नि त, अनि खुल्ला भयो भने आफूलाई पनि अलिक कम्फर्टेबल फिल हुन्छ, त्यही भएर होला सबैले रुचाइदिनुहुन्छ, राम्रो भन्नुहुन्छ।
जस्तो स्पासँगै रेस्टुरेन्ट पनि भयो, अब के प्लस गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
हजुर। अब केही प्लस नगर्ने, यत्तिकैमा ठिक छ।
ब्रान्चहरू?
नै ब्रान्च नखोल्ने, अब एउटैमा गर्ने नि, जे गरे नि राम्रो होइन, एउटा राम्रो गऱ्यो भने एउटैबाट भइहाल्छ नि, त्यो ठाउँ ठाउँ ब्रान्च खोलेर काम छैन। म चाहिँ त्यस्तो सोध्छु, अब आफ्नो आफ्नो विचार हो।
तपाईँले चाहिँ ओभरअल के गर्नुहुन्छ यहाँनिर चाहिँ?
हजुर
तपाईँले चाहिँ ओभरअल स्पामा बसिरहँदाखेरि के के गर्नुहुन्छ यहाँनिर चाहिँ?
हजुर।
भन्नाले अब जस्तो तपाईँको एउटा दैनिकी हुन्छ नि स्पामा आइसकेपछि, कसरी सुरु गर्नुहुन्छ दिनहरू?
हजुर। के त्यस्तो अब घरि टिकटक बनाइन्छ, घरि सुतिन्छ, निन्द्रा लाग्छ, घरि टिकटक हेऱ्यो, भिडियो बनायो, भिडियोहरू पोस्ट गर्यो, अब त्यस्तै हो मेरो त। अब घरि अब स्पा गरेको भिडियोहरू बनाउनु पर्छ, अनि त्यस्तै भिडियोहरू बनायो, अब बहिनीहरूसँग यताउता गरेर दिन जान्छ।
ए
अब कस्टमरहरू आउनुहुन्छ, अब बोलाउनुहुन्छ, अब कतिले फोटो खिचौँ बहिनी भन्नुहुन्छ, अब त्यतैतिर टाइम पास भइरहेको हुन्छ, टाइम गइरहेको हुन्छ। अनि अब सँगै बसेर खाजा खाउँ भन्नुहुन्छ, त्यतातिर गइरहेको हुन्छ टाइम, त्यस्तै हो।
हजुर, तपाईँको जुन हेयर स्टाइल थियो नि पहिला र अहिले फरक छ नि,
पहिला ब्रेड गरेको थियो, अहिले गरेको छैन, निकालेको।
किन चेन्ज गर्नुपर्ने केही त्यस्तो?
होइन, गाह्रो हुन्छ नि, कपाल ड्यामेज हुन्छ धेरै।
ए त्यो गर्दा चाहिँ कपाल ड्यामेज हुन्छ।
त्यो आफ्नो नेचुरल कपाल जुन हुन्छ त्यो जराबाट उक्लिन्छ क्या धेरै। अनि मैले त फेरि लगभग एक वर्ष जति कन्टिन्यू बनाएँ नि त, अनि अब 4-5 महिना राख्ने, फेरि फुकाल्ने, फेरि बाट्ने, फेरि 4-5 महिना राख्ने, त्यस्तै गर्दै लगभग 3-4 चोटि बनाएँ।
हजुर।
अनि मेरो आफ्नै कपाल धेरै कमजोर भयो क्या, मतलब लास्टै दुख्ने होइन, झर्ने, पातलो भयो, अनि त्यही भएर छोडेको बनाउन।
लुक्स चेन्ज गर्नु भएको छ है अहिले चाहिँ?
चेन्ज गर्नुपर्छ बेला बेला।
ए के हो खास तपाईँको त्यो अहिले भिडियो एउटा भाइरल भएको छ नि, त्यो विषयमा थोरै जाउँ न, के हो खासमा तपाईँको त्यो वास्तविकता चाहिँ?
कुन चाहिँ भिडियो?
जुन पोस्ट गर्नुभएको छ अहिले तपाईँले आफ्नै होइन, 3 मन्थ आफ्टर कि समथिङ आएर, के हो त्यो भिडियो खासमा साँच्चीकै के?
अब के हुनु होइन साँच्चीकै, त्यो चाहिँ कस्तो भन्दाखेरि अब अल्छी लागिरहेको थियो त्यो दिन, सायद अलिक कस्टमर पनि कमै हुनुहुन्थ्यो।
अल्छी लागिरहेको थियो, अनि के गरौँ के गरौँ भन्ने भयो है। अनि कति मान्छेले त बनाइरहेको हुन्छ भिडियो, लु म पनि अब प्र्याङ्क हान्नु पऱ्यो, यसो भिडियो बनाउनु पऱ्यो भन्ने सोच गयो।
त हजुर,
अनि भर्खर खाना खाएको थिएँ, पेट यसो बनाइदिएको भरे त कहाँ पहिलो सन्तान रे कहाँ के के रे भिडियो त कहाँ कहाँ कता पो पुगेछ त।
खासमा त्यो भिडियो वास्तविक भिडियो चाहिँ होइन, रियालिटी होइन?
होइन होइन होइन, जिस्केर त्यत्तिकै बनाएको।
तर तपाईँको जति पनि तपाईँलाई हेर्नुहुन्छ तपाईँको फ्यानहरूले, उहाँहरूले त तपाईँ 3 महिना अब बिहे भएर होइन, 3 महिना फर्स्ट बेबी भनेर नै आइरहेको थियो नि त भिडियो त, होइन र?
त्यस्तो बनाउनु भएको छ। अब मेरो त्यो फेसबुकबाटै लिएर बनाउनु भएको छ, बनाउन चाहिँ अब एक हिसाबले उहाँहरूले जे देख्यो त्यही कुरालाई उ गर्नुभएको हो, ठिकै छ, केही छैन, अब पछि होला नि, अहिले नभए पनि पछि।
हजुर। तपाईँ चाहिँ प्र्याङ्क गर्नुभएको थियो?
त्यो त्यत्तिकै बनाएको हो
त्यो गरौँ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
है। अब यस्तै अरूको भिडियो हेर्दा हेर्दै आयो।
के भन्यो त ल, तपाईँलाई नचिन्नेहरूले त विश्वास गरे होइन, तपाईँले चिन्नेहरूले चाहिँ के भन्यो तपाईँहरूलाई?
अब केही न केही अब फोन गरेर ल बधाई छ रे के रे, के को बधाई भनिदिएको। अब कमेन्टमा अब कसैले अब बिहे गरेको 2 महिना भएको छैन, कहाँबाट 3 महिना भयो भन्ने त्यस्तै टाइपको के हो के हो, रमाइलो टिकटकतिर हल्का
तपाईँ चाहिँ कतिको अब एक्साइटेड हुनुहुन्छ त अब त्यो मोमेन्टले पनि होइन, एउटा आत्मसात गर्न लागि
होइन, रमाइलो लाग्यो। अब ठिकै छ, पछि होला बनाउला होइन।
पछि कतिको हतारमा हुनुहुन्छ?
नै अहिले त अब पहिला आफ्नो अब भाइ बहिनीहरूलाई सेटल गर्ने बाँकी छ अझै होइन। अब बिहे गर्यो भन्दैमा अब भोलि बच्चा बच्ची भयो भने अलिकति टाइम दिन पाउँदिनँ कि भन्ने डर छ। अब त्यस्तो प्लानिङ छैन, अब भइहाल्यो भने ठिकै छ, केही फरक पर्दैन। अब बनाउनै पर्छ अहिले भन्ने पनि छैन, नै नबनाऊ भन्ने पनि छैन।
जुन तपाईँको त्यो भिडियो हेरेपछि तपाईँको जो हुनुहुन्छ हस्बेन्ड उहाँ होइन, उहाँले चाहिँ कस्तो फिडब्याक दिनुभयो?
केही न केही के के भिडियो बनाएर पोस्ट गर्छस् ए भनेर भन्नुहुन्थ्यो, के हो हल्का रमाइलो भन्थ्यो।
उहाँ नि छक पर्नुभयो होला नि एक तरिकाले त, उहाँले नै थाहा नभएको कुरो होइन।
अनि के हावा हावा बोल्छस् भन्ने त्यत्तिकै होइन बुढो, त्यत्तिकै बनाएको रमाइलोको लागि भनिदिएको।
कति मनपर्छ यहाँलाई चाहिँ बेबीहरू?
उहाँलाई त धेरै मनपर्छ,
तपाईँलाई
मलाई नि मनपर्छ, मलाई नि मनपर्छ।
बेबीहरू मनपर्छ?
हजुर
ओके। मसाजमा जस्तो अहिले चाहिँ नेपालमा धेरै थरीका छ नि त होइन, मसाजको नाममा स्पाको नाममा धेरै थरीका कुराहरू बाहिर आइरहेको छ होइन, कतिको यो रिस्की छ, कतिको सेफ्टी छ यो ठाउँ?
हजुर हजुर, हामीलाई त यहाँ केही खै त्यस्तो केही ऊ नै भएन। अब त्यो टिकटकहरूतिर अब न्युजहरूतिर हेरेको, अब चेकिङमा चाहिँ आउनु भएको थियो, अनि हामीले अब त्यो डकुमेन्टहरू अब चेकिङमा आएको भन्नुभयो, गर्नु चेक भनेको।
हजुर।
अनि हाम्रो त यहाँ डस्टबिनहरू सबै बाहिर हुन्छ, अनि अब भित्र केही हुँदैन कि, हाम्रो सिर्फ मसाज गर्ने बेड बाहेक अरू केही पनि हुँदैन।
ए
डस्टबिनहरू सबै बाहिर चेक गर्नुभयो, वासरुमहरू चेक गर्नुभयो, अनि त्यसपछि डकुमेन्टहरू हेर्नुभयो यहाँको अफिसको, अनि बहिनीहरूको पनि हेर्नुभयो एज पुगेको छ कि छैन भनेर, अनि त्यो हेर्नुभयो, त्यति हो। अब यस्तो यस्तो छ।
सबै चेक हुन्छ है?
आउनुभयो भने मेन भनेको डकुमेन्टहरू हेर्नुहुन्छ, अनि यहाँ स्पामा कुन तरिकाले चलाइरहेछ त, काहीँ नराम्रो कामहरू गरिरहेछ कि भनेर डस्टबिनहरू सबै कुराहरू चेक गर्नुहुन्छ उहाँहरूले, चेक गर्नुपर्ने। अनि त्यस्तो केही छैन भने अब राम्रोसँग भन्नुहुन्छ, ल बहिनी ठिक छ राम्रोसँग गर भनेर जानुहुन्छ। आउनु भएको थियो त्यही अहिले जुन बिचमा यो चेकिङहरू धेरै भइरहेको थियो त्यो बिचमा आउनु भएको थियो, हामीलाई त्यस्तो हुनै लागेन।
ओके,
अब किनकि अब त्यस्तो हामीले नराम्रो कामहरू गराएको छैन भने किन डराउनु, त्यही भएर त्यस्तो हाम्रो पनि केही फरकै परेन।
सही हो। त्यस्तो खालको न्युजहरू आउँदा तपाईँहरूलाई नै असर त पर्छ होला बिजनेसमा अलिकति?
भन्नुहुन्छ नि, कति फोन आउँछ, ला बहिनी यस्तो यस्तो ठाउँमा यस्तो भइरहेछ, तिम्रोमा के छ, हामीलाई त मसाज गर्न आउनुपर्ने, जिउ दुखेर कति गाह्रो भएको छ।
यस्तो यस्तो खबर सुन्छ के छ भन्नुहुन्छ। अब केटा मान्छेले मात्रै सोध्ने भए त ठिकै नै, केटी मान्छेहरू पनि बिचरा आउन डर मान्नुभयो कि, त्यस्तो माहौल भइदियो।
फोन गरेर? ए।
अनि त्यही भएर पनि अहिले अलि कस्टमर कम हुनुको कारण सायद त्यो पनि होला भन्छु म। किनकि अब जेन्ट्स मात्रै होइन कि लेडिज पनि आउन डराउनु भयो नि त त्यस्तो न्युजहरू सुन्दा।
यहाँ आउनु चाहिँ लेडिज जेन्ट्स सबै आउनुहुन्छ?
सानो बच्चा नानीहरू पनि लिएर आउनुहुन्छ।
ए
अब कस्तो भन्दाखेरि अब उहाँहरूको चाहिँ अब फेरि म भिडियो बनाएर पनि पोस्ट गर्थेँ होइन।
हजुर।
अब आजसम्म मैले कस्टमरको फेसहरू देखाएर कस्टमरसँग बोलेर मैले त्यस्तो भिडियोहरू कहिल्यै बनाइदिएको छैन क्या। अनि त्यही भएर बनाऊ भन्न बनाउ त मन लाग्छ है, अनि फेरि ला केही भन्नुहुन्छ कि भन्ने अब आफ्नो प्राइभेसी हुन्छ नि त।
प्राइभेसी हो।
अब उहाँहरू पो बुझेर आउनुभयो, उहाँहरूको आफन्तले के थाहा नबुझ्न सक्छ नि त, नराम्रो सोच्न सक्छ, हरेक कुराहरू हुन्छ।
हो नि, हो नि।
अनि त्यही भएर पनि मलाई अप्ठ्यारो लाग्छ सोध्न। अनि त्यही भएर भिडियोहरू पनि त्यति खासै बनाउन कस्टमरसँग चाहिँ मिलेन। अनि
जस्तो उहाँहरू चाहिँ यहाँनिर यस्तो बिरामी भएर आइरहेको हुन्छ कि ढाडको समस्या भएर आएको हुन्छ कि कस्तो के समस्या लिएर आउँछ खासमा?
हजुर प्रायः जस्तो अब यो खुट्टाहरू सुन्निने, अब काम गरी गरी थाकेर कम्मर दुख्ने समस्या धेरै, अब कसैको टाउकोहरू दुख्ने, अब दिनभरि काम गरेको थकान, अब अब राइड गरेर आएको अब हुन्छ नि, अब टाढा टाढाबाट अब बाइक चलाएर आउँदा पनि धेरै अब जिउहरू दुख्छ नि त।
अँ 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 अँ
अनि त्यस्तो अब बिरामी भएको पनि आउनुहुन्छ, जस्तै अब जिउहरू दुखेको दुखे गर्ने आयुर्वेदिक ओइलहरू युज गर्नुहुन्छ उहाँहरूले चाहिँ। अनि हजुर
रिल्याक्सको लागि आउनुहुन्छ। प्रायः एकजना व्यक्तिको भनौँ न मसाज गर्नलाई कति टाइम लाग्छ?
1 घन्टा जस्तै अब प्राइज अनुसारकै हामीले मसाज सर्भिस दिने हो। जस्तै उहाँहरूले 1000को गर्नुभयो भने हामीले त्यसमा नर्मल ओइल युज गर्छ, ट्याक्कै 1 घन्टा मसाज गर्छ,
1000 तिरेर एक घन्टा सर्भिस हुन्छ।
1 घन्टा।
ओके।
अनि जस्तै फेरि आयुर्वेदिक ओइल युज गर्नुभयो भने अब त्यसमा जाइफलको ओइल युज गर्नुभयो भने 1800, 1900, 2000 हेरी हेरी छ टाइम अनुसारको। अनि लेमन जिन्जरको ओइल युज गर्यो भने 1500 छ 1 घन्टाको। अनि अब प्याकेजमा गर्नुहुन्छ भने त्यसमा हामीले फेरि अब 3000देखि माथिको प्याकेजमा चाहिँ नर्मल ओइलमा, जस्तै अब कसैलाई त मन पर्दैन नि त आयुर्वेदिक फेरि, अनि त्यस्तोमा चाहिँ अब नर्मलै युज गरिरहेको हुन्छ प्रायः जस्तो। अब आयुर्वेदिक मन पर्नेलाई अब युज गर्छु भन्नेलाई चाहिँ आयुर्वेदिक हामीले प्याकेजमा चाहिँ एड गरिदिन्छ आयुर्वेदिक ओइलहरू चाहिँ त्यसरी
ए, जति उहाँले टाइम लिनुहुन्छ होइन, जति
जस्तै अब उहाँले अब 4000को लिनुभएको छ भने त्यसमा टाइम पनि थपियो, त्यसमा हामीले अब आफूले पनि हतार नगरी हामीले पनि त आरामले गरिदिन सक्यो नि त।
सक्यो।
अब 1 घन्टाको पनि त ल अब ड्राई मसाज, हेड मसाज अनि ओइल मसाज, त्यो पनि फुल बडी गर्दा त अनि हतार हतार हुन्छ नि त।
भने जस्तो सर्भिस चाहिँ हुँदैन।
भने जस्तो अब न हामीले अलिकति आरामले गर्न मिल्यो, हामीलाई पनि गाह्रो, अब उहाँहरूलाई पनि छिटो छिटो गरेको जस्तो 1 घन्टामा चाहिँ त्यस्तो हुन्छ। तर 1.5 घन्टा 2 घन्टा यस्तो टाइम लिएर गर्नुभयो भने चाहिँ मसाज गर्नेलाई पनि राम्रो र मसाज गराउनेलाई पनि राम्रो।
घर दुइटै राम्रो होइन?
हजुर, हतार पनि भएन, हात गलेन नि त, नत्र यस्तो हात गल्छ।
होइन। महँगो भनेको कति महँगो छ तपाईँकोमा?
हाम्रो त्यही 7-8 हजारसम्म छ, 7-8 हजारसम्म छ।
7-8 हजारसम्म।
अनि त्यसमा टाइम 4 घन्टा 4.5 घन्टासम्मको।
ए।
त्यसमा पनि तपाईँको अब क्लिन्जिङहरू, जस्तै हात खुट्टाको नङहरू सफा गर्ने, व्याक्सहरू गर्ने, अनि स्टिमहरू बस्ने, अनि त्यसमा मसाज 2 घन्टा एड हुन्छ, त्यो मिलाएर त्यसरी प्याकेजमा अब गरिदिन्छ।
जस्तो रेस्टुरेन्टको कुरा थोरै गरौँ न, खासमा स्पासँगै रेस्टुरेन्ट चाहिँ एउटा खोल्नुको एउटा रिजन त होला नि कि?
कस्तो भन्दाखेरि अब पहिला अब यहाँ वेटिङ गर्नलाई कस्टमरहरूलाई गाह्रो भयो, ठाउँहरू पुगेन।
हजुर।
अनि खाजाहरू मगाउँदाखेरि अब नजिकको भएको पसलहरूले अब चिया बनाइदिनु न भन्दा पनि अब कसैले दुध चिया खानुहुन्थ्यो नि त, अब ब्ल्याक चाहिँ हामी यहीँ बनाइदिन्थ्यो कि, अनि दुध चिया भनेपछि बनाइदिनु भन्दाखेरि बन्दैन चिया सिया भन्ने त्यस्तो टाइपले व्यवहार गरे, मतलब त्यस्तो व्यवहारहरू धेरै पायो।
टाइम लगाउने होला होइन?
अनि त्यसपछि अब यहाँ आउने कस्टमरलाई पनि अब सजिलो हुन्छ, हामी पनि अब खाजा खानालाई बाहिर गइराख्नुपर्छ नि त। अब एउटा क्याफे चाहिँ बनाऊँ न भन्ने एउटा सोच गयो। अब क्याफे भयो भने अब यहाँ प्याक छ भने माथि वेट गरेर खाजा खाएर बस्न टाइम पनि भयो नि त, अनि त्यही भएर चाहिँ बनाएको।
भनेपछि रेस्टुरेन्ट पनि तपाईँको यहाँ आउने जो कस्टमरहरूलाई उहाँलाई रेस्ट प्लस एउटा स्न्याकहरू गर्नको लागि भयो।
हजुर हजुर, एकदमै। अब एकछिनमा अब मसाज गरिसकेपछि पनि स्टिमहरू लिँदा तपाईँ भोक लाग्छ नि त, तपाईँ टन्न खाना खाएर स्टिम बसेको छ भने नि भोक लाग्छ नि स्टिम बसेपछि त।
अनि अनि
अनि अब त्यो बेलामा अब खाजा खान कहाँ जाउँ भन्ने टाइपको हुन्छ नि त। अनि यहीँ माथि एकछिन रेस्ट गरेर खाजा खाएर निस्किन नि टाइम भयो, सजिलो सर्भिस पनि भयो, डबल भयो।
एक थरी त अब कस्टमरलाई एउटा सर्भिस पनि भयो, तपाईँको नि डबल बिजनेस भयो होइन त? आइडिया कहाँबाट आउँछ तपाईँलाई एकैचोटि यति धेरै अब बिजनेस?
होइन, त्यो अब मलाई पनि अब एक्कासी आएको आइडिया होइन, उहाँहरूले नै दिनुभएको आइडिया हो, कस्टमरले नै दिनुभएको आइडिया हो।
ए ठाउँहरू भयो भनेदेखि राम्रो हुन्छ। ओके,
हजुर,
अब स्पा र रेस्टुरेन्टको दुवैको राम्रो छ होइन सर्भिसहरू?
राम्रो छ, ठिक छ अहिले।
स्पा गर्ने कस्टमर मात्रै आउनुहुन्छ कि रेस्टुरेन्टमा अथवा रेस्टुरेन्टको लागि मात्रै आउनुहुन्छ?
रेस्टुरेन्टको लागि मात्रै नै आउनुहुन्छ। रेस्टुरेन्टको लागि अब मात्रै आउने भनेको धेरै कम हुनुहुन्छ। जस्तो अब मसाज गरेर खाजा खाएर जाउँ भन्ने चाहिँ बढी आउनुहुन्छ। अब यहीँ मसाज गर्ने, मसाजको सर्भिसहरू लिने, अनि माथि क्याफेमा बसेर खाजासाजा खाएर जाउँ भन्ने चाहिँ अब प्रायः जस्तो हाम्रो रेगुलर हुनुहुन्छ।
जस्तो पर डे कस्तो छ अहिले यहाँको बिजनेस?
हजुर,
पर डे जस्तो कस्तो छ?
ठिक ठिकै छ, भन्न मिल्दैन। कहिले हुन्छ अब कहिले बढी हुन्छ भने कहिले कम हुन्छ, अब त्यहीमा म्यानेज भइरहेको छ।
बिजनेस त त्यही हो,
अब जे होस् अब पहिलाको जस्तो चाहिँ छैन, पहिलाको जस्तो छैन।
पहिला जस्तो छैन, तर
जे होस् अब आफूलाई भाडा तिरेर अब स्टाफलाई दिएर आफूलाई ठिक्क भइरहेछ भनौँ न।
जो छ नि नयाँ, जसले चाहिँ स्पामा बिजनेस गर्छु भन्ने जो हुनुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँले एउटा केही भन्नु पऱ्यो, सल्लाह सुझाव दिनु पऱ्यो भने के भन्नुहुन्छ?
अब त्यो त आफूमा अब गर्छु भन्ने अब आफ्नो आफ्नो तरिका हुन्छ, त्यसमा अब आफूले गर्न सक्छु भन्ने।
कस्तो रहेछ तपाईँले हेर्दा चाहिँ, तपाईँले भोगेको अनुभवमा चाहिँ? बिजनेस पनि गरिरहनु भएको छ होइन, कस्तो गाह्रो?
धेरै गाह्रो नि मान्छेको पब्लिकको हेपाइ भनौँ एक हिसाबले होइन, म चाहिँ हो कि नै अब गाह्रो छ नि सहन। अनि अब कसैले ए यसले त यस्तो काम गरिरहेछ भने, ए यसको त यस्तो काम होइन, भोलि मान्छेलाई आफ्नो बिहे नगरेको केटी छ भने झन् बिहे गरेपछि झन् यो कुराहरूले धेरै इफेक्ट पार्ने क्या। त्यो त्यतिसम्म पब्लिकले त्यतिसम्म नराम्रो बनाइदिएको छ क्या स्पालाई भनेपछि, त्यही भएर धेरै गाह्रो छ। कि त आफू त्यसमा अलिकति बोल्न सक्ने हुनु पर्यो होइन, अब ल यस्तो होइन यस्तो हो भनेर त्यहाँनिर आफूले जवाब दिन सक्नु पर्यो, नत्र भने धेरै गाह्रो नि। अब त्यो कमेन्टहरू पनि अब मेरो हेर्नु न, अब मैले अस्ति अब त्यत्तिकै टाइम पासको लागि अब यसो 3 मन्थ भनेर जुन भिडियो हालेको थिएँ, त्यसमा पनि अब आफ्नै बुढाको हो कि अर्काको हो यो रन्डीले यस्तो उस्तो भनेर मलाई त्यस्तो कमेन्टहरू पनि आएछ। भनेपछि भोलि अलि मेरो बुढा नबुझ्ने भइदिएको भए त त्यसमा हाम्रो त अब यताउता हुन्थ्यो होला नि त। धन्न बुढाले बुझ्ने भएर त्यस्तो केही मतलब छैन, हो कि नै? आखिर पब्लिकले त्यस्तो ऊ त गरे नि त, त्यही भएर धेरै
ओके, तपाईँले गलत नजरले हेर्छ नि पब्लिकहरूले, के भोग्नु भएको छ?
धेरै गलत हेर्छ नि। अब बुझ्नेले बुझ्नु भएको छ, अब बुझ्नेले त्यस्तो भन्नु हुँदैन। अनि बुझ्नेले त जसले गाली गरेको हुन्छ त्यसलाई त्यहाँ रिप्लाई पनि गर्नुभएको हुन्छ बुझ्नेले, जसले बुझ्नु भएको छ उहाँहरूले, जसले बुझ्नु भएको छैन अब उहाँहरूले चाहिँ त्यही त हो नि, आफ्नो घरमा दिदीबहिनी परिवारै नभए जस्तो, चेलीबेटी नै नभए जस्तो व्यवहारले कमेन्टहरू गर्नुहुन्छ।
बुझ्नेले।
त्यही पनि गर्नु भन्छु म त।
तपाईँको अगाडि त भनेको त सुन्नु भएको छैन होला यसले,
मेरै अगाडि चाहिँ अब मसँग त्यसरी भन्नुभएको छैन, तर स्पावाली भनेर चाहिँ अलिकति गिराएर चाहिँ धेरैजना बोल्नु भएको हुन्छ। अनि अब म मात्रै हिँड्दा चाहिँ म धेरै इग्नोर गरेर हिँड्छु, तर मेरो बुढासँग हिँड्दा चाहिँ इग्नोर गर्न अलिकति गाह्रो हुन्छ।
किन हजुर पनि साथमा हुँदा झन् तपाईँलाई अलिकति सपोर्ट मिल्यो भने त।
किन होइन, किन भन्दा होइन, अब कहिले भन्दा मेरो बुढा रिसाइदिनुहुन्छ कि यो शब्दहरूले भन्ने डर चाहिँ लाग्छ क्या।
ए
त्यस्तो रिसाउनु त रिसाउनुहुन्न, तर पनि अब ल माया दिदी स्पा गर्ने दिदी पो भेट्यो त भनेर एउटा राम्रो शब्द युज गरे त हुन्थ्यो नि। हुन त मलाई स्पाबाटै चिन्नु भएको, त्यस्तो फरक परेन, तर ए यो त स्पावाली केटी पो हो त भनेर अलिकति बोल्नेमा पनि फरक पर्छ नि त।
चिन्नु भएको।
अलिकति गिराएर बोल्दाखेरि चाहिँ खल्लो लाग्दो रहेछ। अब त्यही पनि मैले चाहिँ जवाब चाहिँ दिन्छु, किन नाम छैन, नामले बोलाउन सकिँदैन भनेर त्यसरी जवाब दिइदिन्छु अनि हिँडिहाल्छु म चाहिँ।
तपाईँलाई स्पावाली भन्दा मन दुख्छ?
होइन, मन चाहिँ दुख्दैन, तर त्यसमा भनाइमा फरक पर्छ भने नि त।
भनाइमा फरक पर्छ।
अब ओहो बहिनी, यो बहिनीलाई त मैले स्पामा पो देखेको, बहिनीको स्पा छ है, अथवा हुन्छ नि बोल्ने तरिका, धेरै तरिका हुन्छ नि।
त्यसमा बोल्न त्यसरी सक्यो नि त। अब डाइरेक्ट ए यो त यस्तो उस्तो भन्न त मिलेन नि त। कुनै पनि अब आफ्नो मेहनत गरेर खाने काम हो, त्यसलाई अब यस्तो उस्तो भनेर कामको भेदभाव गरेर गिराउन त मिलेन नि त। त्यस्तो
भनेपछि स्पाले धेरै मान्छेले बुझ्न बाँकी नै छ।
बुझ्न बाँकी नै छ र कतिपयले त बुझेर पनि बुझ पचाउँछन् होला, आरिस गर्ने होइन, ए यसले यस्तो गर्यो भन्ने, अब त्यसरी पनि बुझ पचाउनु भएको हुन्छ होला कतिपयले।
बुझ पर्छ। आरिस गर्ने
अब कतिपयले नबुझेकोले त अब जस्तो बुझेको छ त्यस्तै भन्ने त हो नि, किनकि माहौलै त्यस्तै बनाइदिएको छ पहिल्यैदेखि।
यस्तै बुझ।
अब के गर्नु, हामी त अब भर्खरै यही 2-3 वर्ष त भयो यो फिल्डमा आएको होइन, बिजनेस यसरी ल यो रहेछ है भनेर यसरी उ गरेको, नत्र अब त्योभन्दा अगाडि त हामीलाई पनि थाहा थिएन स्पा भनेको के हो भनेर।
हो।
मसाज सेन्टर भन्दैमा ला के पो हो भन्ने लाग्थ्यो मलाई।
तपाईँलाई अचम्म लाग्थ्यो?
म थाहै थिएन, जब आफूले काम गर्यो अनि थाहा पाएँ, अनि बुझेँ। अनि अब मान्छेहरूले यो नजरले हेर्दो रहेछ, यस्तो शब्दहरू युज गर्दो रहेछ होइन, अब मान्छे अनुसारको व्यवहार हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि बुझेको मैले।
अहिले जे होस् पब्लिकले नबुझे पनि आफ्नो फ्यामिलीले त तपाईँले बुझाएको छ नि।
ए मेरो फ्यामिलीले नबुझेको भए त कहाँ यहाँसम्म हुन्थ्यो नि, म त केही थिएन नि अगाडि पछाडि, कहाँबाट हुन्थ्यो। फ्यामिलीले बुझेरै यहाँसम्म छु।
जे होस् अहिलेको यो टाइमिङसम्म तपाईँको राम्रो छ होइन?
राम्रै छ, राम्रो भइरहेछ, सबैजना अब फ्यामिलीबाट सपोर्ट भइरहेछ, अब त्यही हो, त्यस्तो केही छैन।
के भन्नुहुन्छ तपाईँले हेरिरहने दर्शकहरूलाई लागि?
अब त्यही हो, कतिपय कुराहरू सायद अब मिस्टेक पनि हुनसक्छ है, हामीबाट पनि, अब तपाईँहरूबाट पनि भयो होला कुनै बेला कमेन्टमा होइन, त्यही कुराहरूलाई राखेको हो।
हजुर।
र अब आउनुहुन्छ सबैजनाले, अब सबैजनाको साथ सपोर्टले नै यहाँसम्म पुगेको हो। अनि अगाडिको दिनहरूमा पनि अब त्यस्तै गरी साथ सपोर्ट दिँदै जानु होला। अब त्यही त हो नि, केही गल्ती भए माफ गर्नु होला होइन। अब यसो कहिलेकाहीँ रमाइलो भिडियोहरू बनाइन्छ।
रमाइलो छ। जस्तो यहाँ आउनु पऱ्यो भने चाहिँ लोकेसन केही
यहाँ आउनु पर्यो भने चाहिँ हाम्रो लोकेसन चाहिँ नयाँ बस्ती युथ क्लब भनेर सर्च गर्नुपर्छ। जस्तै अब गुगल म्यापमा इनड्राइभ गर्दाखेरि नयाँ बस्ती युथ क्लब सर्च गरे नि हुन्छ, नत्र happy health spa and beauty parlour search गरे पनि आउँछ। अनि हाम्रो मोबाइल नम्बर चाहिँ 9864917340, यो नम्बरमा कन्ट्याक्ट गरेर आउँदा पनि हुन्छ।
तपाईँले नै सम्पर्क हुन्छ।
हजुर
हुन्छ मायाजी, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हजुरलाई पनि धन्यवाद।
हस्, नमस्ते।